कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ, मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाइले। उहाँले भन्नुभयो, रमेश भाइ, मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रबि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाइले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। हामी आज राष्ट्रभक्त रबि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पूर्ण विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रबि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रबि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रबि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी गयो त्यो भिडियो, कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निर्डामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5-5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। थाहा छ कि रबि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। पहिलेदेखिको रिसिभी साथमा पल्टेका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो हल्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रविलाई दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनु भएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रबि लामिछानेका निम्ति आएका छौँ। र सवाल ती घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिमीहरू हुन्। व्हिलचेयर देखाइदिनुहुन्छ। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्, स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनु गौरव गर्छु। देशभन्दा ठुलो केही पनि होइन। र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रबि लामिछाने नै हो।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल। जय देश, जय रबि लामिछाने।
सबैलाई नमस्कार छ। म सर्वप्रथम त नारा लाउने छौँ, यो भ्रष्ट सरकारको मुटु कामोस्। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। निर्दोषमाथि छानबिन सुरु बन्द गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई छानबिन बन्द गर, दोषीलाई कारवाही गर। सर्वप्रथम त यो भ्रष्ट सरकार यति डराउँछ बिचरा, दया लागेर आउँछ यसलाई देखेर। एउटा रवि दाइले कार्यक्रम चलाउँछन्, खान पल्केको मान्छे मार्न पल्केको यो सरकार। यही सरकार हो अरबौंको भ्रष्टाचार गर्छ, वाइबोडी मिलेर खान्छ, काउन्सिलमा पैसा। म आग्रह गर्न चाहन्छु, रवि व्यक्ति होइन, रवि आवाज हो। जो मन मुटु र मस्तिष्कबाट एकै पटक धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकारले। आज हामी चितवनमा छौँ, हाम्रो घरको कामकाज सबै छोडा छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। कति सजिलो छ हेर्नुहोस् त, हत्या गरे कि आत्महत्या गरे त्यो छानबिनै गरेको छैन। अहिलेसम्म हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा पाटो हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर कापेको कायर हो। एउटा पाटो म चारवटा कुरा भन्छु, दोस्रो कुरा यहाँ सुन्नुहोस्। यो शालिग्राम पुडासैनी एउटा हिरो हुन्, उनलाई हामीले मान्नुपर्छ, तर उहाँले जुन खिचेको भिडियो छ त्यो भिडियो शालिग्राम पुडासैनीले आफै खिचेका हुन् या अर्को कुनै व्यक्तिको दबावमा खिचेका हुन्, त्यो पनि प्रुभ नगरेर रविलाई पक्राउ गर्छ यो राष्ट्रघाती सरकार। सिधै भन्न, रविले बोले पक्राउ गर्छु, ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गरे खुट्टा भाँच्छु, सिधै भन्न। किन लुकाएर कुरा गर्छस्? विभिन्न विभिन्न नाटक र ड्रामा बन्द गर, किनभने जनताको मत पाइदिए यस्तो हुँदैन थियो। एउटा झोला बोक्यो, गृहमन्त्री बन्यो, बास यस्तै हुन्छ। अर्को कुरा भन्छु म, किटानी जारी दिएकै छैन, रविलाई पक्राउ गरेको छ, यो के हो? सिधै पुग्न आग्रह गरेर रविलाई पक्राउ गरेको छ। आज रविलाई पक्राउ गर्छ, भोलि तपाईँलाई गर्छ, पर्सि अर्कालाई गर्छ। यी भ्रष्टाचारीका विरुद्धमा बोल्नेलाई जुत्ता मुद्दा लाउँदै थुन्दै गर्ने हो भने हामीले रगत र पसिना एक एक गरेर भरेको कर यिनीहरूलाई पालेर के अरिङ्गालाई पाल्न दिया हो? भोलि government employee are the servant of the public भन्छ, जनताको नोकर हो, नोकरलाई नोकरको दर्जामा राख्नुहोस्। सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठ्नु एउटा छ, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? कर दिएर यिनीहरूलाई पाल, चिल्ला गाडी खुवाऊ, अझ तिमीले भ्रष्टाचार गर्यौ भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेलमा हाल। यो के देश तपाईँहरूको मात्रै हो? 3 करोड नेपालीको देश हो। यो राष्ट्र संविधान छ। यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोग्रे ठ्याक ल्याएर जेलको कोठरीमा जान्छ। संविधान उल्लङ्घन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यति छुटमा छुट, छुटमा छुट, ए बाफै सिधै बोल न, हामी छुटहरूको सरकार हो। हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार होइन, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ। ठुइक्क झुटहरू भन्छौँ हामी, भन्दाखेरि जनताको सरकार भन्ने। आज हामीले आग्रह पूर्वाग्रह अर्को कुरा भन्छौँ। ल, शालिग्राम पुरासैनीको त्यो भिडियो कहाँबाट आयो? नेपाल प्रहरीलाई कि त भन्नु परेको थियो, जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ त्यहाँ, जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो, कि त पुलिसले त्यो भिडियो त्यसलाई बेच्यो। कुनै पनि भिडियोको डिजिटल ल्याब परीक्षण नगरी, त्यसको सत्य तथ्य छानबिन नगरी त्यो भिडियो बजारमा छपिहालेको छ। त्यो पनि एडिट गरेर भने प्रहरी प्रमुख महानिरीक्षक सर्वेन्द्र खनालज्यू, तिमीले शपथ खाएको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लायक रहेछ। सिधा सिधा देखिन्छ फसाउनलाई। जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेरै यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्त्व के हो भने रबि लामिछाने एउटा आवाज हो। त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दोषीमाथि कारवाही कर। यदि एउटा हलदार मात्र गयो भने नेपाल प्रहरीको शान्त शान्त साथीहरू, शान्त, कृपया शान्त भइदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, नालायक सरकार होइन माथि, नालायक सरकार होइन माथि, भ्रष्टाचार मुर्दाबाद, निर्दोषलाई छानबिन बन्द गर, निर्दोषलाई छानबिन बन्द गर, रबिलाई न्याय दे। अब सुन्नुहोस्, रबि लामिछाने त पत्रकार भए, बिचरा त्यो एउटा नर्स बहिनी छ अस्मिता कार्की, त्यो बहिनीलाई ल्याएर पनि थुनेको छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? छैनौँ भने हात हल्लाइदिनु, सबैको हेर्न चाहन्छु। पटक्कै छैनौँ। आज भ्रष्टाचारले प्रकाश कुन अवस्था पुर्याएको एउटा आवाज बोलेको रबिलाई दबाउन खोज्नेलाई यिनीहरूले पक्राउ गरेका जबसम्म दोषीलाई कारवाही गर्दैन हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज कुनै विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध गर्छौँ, त्यो पनि शान्तिपूर्ण रूपमा। जबसम्म यी चारवटा कुरा कृपया आग्रह गरिदिनु होला। पहिला त्यो भिडियो लिक गर्ने को, त्यसलाई कानुनी कटघरामा उठ्नु। सर्वेन्द्र खनाल आइजिपी भने ठोक आइदैन। हामीलाई कसैका कसैका गुलामी होइन, स्वतन्त्र नेपाली नागरिक हौ। संविधानले अधिकार दिएको छ, सरकारी कर्मचारी जनताको सेवक हो। दोस्रो कुरा छ, त्यो होटलको छानबिन किन गरिएन? तेस्रो कुरा छ, शालिग्राम पुरासैनीको त्यो हत्या गरिएको, त्यो हत्या हो आत्महत्याको पोस्टमार्टम रिपोर्ट किन ल्याइएन आजसम्म? तेस्रो कुरा छ, तत्काल तत्काल त्यो लास पशुपतिमा किन जगाइयो? कि तपाईँको त्यो लासलाई राख्ने ठाउँ थिएन भने सय सय रुपियाँ उठाएर तपाईँको हामी एउटा फेरिभित्र राख्थ्यौँ। यति पूर्वाधार भएर यो सरकार दुईटा कुरा। तेस्रो कुरा, शालिग्राम पुरासैनीको परिवारले किटानी जाहेरी बिना रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो? छानबिन होस्, त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ। यो त सरकारले के चाहेको भने एउटा तीरले दुईटा शिकार गर्दैछ, यता शालिग्रामलाई मार्दैछ, यता रविलाई फसाउँदैछ, सुर्खेतमा मलाई खुट्टा भाँच्दैछ। एउटा तीरले दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तीरले छवटा शिकार हामीले पनि गर्न सक्छौँ। तिमी मात्रै छौ। ए गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छौँ के यो नेपाली जनता 2036 साल हो सोध्छौ? होइन होइन, 2076 साल हो। त्यो भिडियोको एक एक भित्रको डाटा र भित्रको ल्याब टेस्ट गर्न 10,000 पटक हामी छानबिन गर्छौँ। यदि तिमी गृहमन्त्री, तपाईँ गृहमन्त्रीज्यूमा त्यो छानबिन गर्न आउँदैन होला, बिचरा जङ्गल गएको छौ। पछि आऊ, हामी सिकाउँछौँ तिमीलाई कसरी छानबिन गर्नुपर्छ। यति निकम्मा र यति डरपोक सरकार एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र शाहीसँग डराएर खुट्टा भाँच्दैन। यति लाचार सरकारको इतिहासमै देखाएको थिएनौँ हामीले। आफू अन्याय गर्ने, आफू वाइट भ्रष्टाचार गरेर खाने, गुटी खाने, नागरिकता बेच्ने, वाली हुने वाली गाह्रो लखनमा सुत्ने, अझ घर घर गाउँ गाउँमा छोटो महाराज राज पाल्ने, अझ त्यतिले मात्र उनलाई पुगेन, कसैले त अब एक महाराज राज भ्रष्टाचार गरे तिमीले भनेर बिचरा रविले कार्यक्रम देखाएपछि जुत्ताको चार भित्र हाल्ने। गाउँ गाउँबाट उड्नुसम्म राष्ट्र र सुनकाण्डका दोषीलाई अहिलेसम्म के गरे थाहा छैन बिचराहरूले। अब म अन्तिम भाषण गर्छु, शान्तिपूर्ण रूपमा हामी एकजुट हौँ। शान्तिभन्दा ठुलो संसारमा केही छैन। हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। कसका नागरिक हौँ? गौतम बुद्ध के चाहन्छन्? हामीले के चाहनुपर्छ? हो, त्यही भएर शान्ति। यिनीहरू तपाईँको हाम्रो यो पाखुरासँग डराउँदैनन्। पाखुरासँग डराउनलाई त प्रहरी पालेका छन् त यति मोटा भुस्केको। पाखुरासँग डराउँदैनन् यिनीहरू। यिनीहरू हाम्रो विचारसँग डराउँछन्, हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ, एउटा पुरै गाउँ छ बिचरा, एउटा घर मात्रै छ, 15-20 जना चोर आयो घरमा, घरको मालिक उठ्यो चोर चोर भन्यो भने 20 जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। यिनीहरूको अब गिनगन्ती सुरु हुँदैछ, गिनगन्ती सुरु हुँदैछ। बाबा सिङ्गापुरमा गएर छौ कि मलेसिया जान्छौ कि तिम्री ढाई आमाले होली वाइन खुवाएकी छन्, तिम्रै घर गएर लुक्छौ कि? नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला। प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू हो, यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे फेरि गाडी तोड्न, बजार बन्द गराउन। रबि लामिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरा आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको। त्यही भएर तपाईँलाई म आग्रह गर्छु, शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला, न्यायको छानबिन गरिदिनु होला। एकजना मात्र मेरो बुढी आमा दाई दाजुभाइमाथि प्रहरीले एउटा मात्र लट्ठी हान्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ। के तपाईँ तयार हो? शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। अझै हामी भोलि पनि कार्यक्रम गर्नेछौँ। जहिलेसम्म छानबिन गर्दैन तबसम्म शान्तिपूर्ण र्याली गर्छौँ। यो सरकार शान्तिसँग गराउँछ। त्यही भएर आग्रह गर्छु, लास्टमा जाँदा भन्दै जाँदा भन्छु, हामी छानबिनको प्रक्रिया उहाँले अहिले कुरा गरे अनुसार त्यो जो भिडियो छ त्यो भिडियोको ल्याब टेस्ट नगरेर बाहिरिएको छ, एउटा कुरा। अर्को कुरा सोधपुछ र छानबिन भइरहेको छ, त्यो आन्तरिक बाटो जो रवि दाइले भन्नुभएको छ छानबिन हुँदैछ, छानबिन भइरहेको छ।
भिडियो पब्लिस गर्नलाई त्यहाँ ल्याइएको छ कि छैन?
छैन, अहिलेसम्म भिडियो पब्लिस गर्नेलाई ल्याउनु त टाढा कुरो, त्यो मलाई त लाग्छ सर्वेन्द्र खनालले नै त्यसलाई पठाइदिए। चितवनको प्रहरी भन्छ, मैले प्रहरी प्रमुख दानबहादुर मल्ल विषय कुरा गरेको,